हामी चाहिँ नेपालको आर्थिक विकास भन्ने टपिकमा छौँ। यो आर्थिक विकास भन्ने टपिकबाट आज हामी हिजोको बाँकी टपिकहरू र आज चाहिँ हामी एमसिक्यू पनि छलफल गर्छौँ र 3.1 को टपिकबाट आज हामी सबै टपिकहरू सकेर 2-3 दिनपछि चाहिँ हामी योजनाबद्ध विकासमा प्रवेश गर्छौँ। आज भोलि र पर्सि चाहिँ हामी यो टपिकमा एमसिक्यूहरू सबै किसिमका एमसिक्यूहरू छलफल गर्नेछौँ। हिजोको बाँकी टपिकहरू चाहिँ वैदेशिक लगानी र वैदेशिक सहायता भन्ने टपिक छ। यो टपिकहरूबाट चाहिँ हामी डिटेलमा छलफल गरिसकेपछि यो जिडिपी, पर क्यापिटा इन्कम, त्यस्तै मुद्रास्फीति, शोधनान्तर स्थिति, विप्रेषण लगायतका सबै एमसिक्यूहरू चाहिँ हामी छलफल गर्नेछौँ। र मैले यो टपिकबाट चाहिँ लगभग 200-300 जति एमसिक्यूहरू तयार गरेको छु। यसमा चाहिँ तपाईँहरूले त्यति पढ्नुभयो भने एक्जामको लागि चाहिँ इनफ हुन्छ। यसमा चाहिँ अब यो डाटाहरू अहिले पढ्नुको फाइदा के छ भन्दाखेरि तपाईँहरूको चाहिँ एक्जाम 2 महिनापछि हुँदैछ र 2 महिनामा हुने एक्जाममा यही डाटाहरू आउने हो। तपाईँहरूलाई चाहिँ यो अहिलेको आर्थिक सर्वेक्षणको, त्यस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयका डाटाहरू, यिनै डाटाहरू तपाईँहरूले पढ्नुभयो भने चाहिँ यो 60 दिनपछि हुने एक्जाममा चाहिँ तपाईँहरूले चाहिँ यो टपिकबाट अरू कुराहरू हेरिराख्न आवश्यक पर्दैन। र यति कुराहरू भन्दै आजको टपिकमा हामी प्रवेश गर्छौँ। हामीले हिजो इन्फ्लेसन पनि हेरिसक्यौँ, शोधनान्तर स्थिति, विप्रेषण पनि पढिसकेका छौँ र आजको टपिक चाहिँ वैदेशिक सहायताबाट सुरु गरौँ है त, सरी वैदेशिक लगानीबाट सुरु गरौँ। ओके, वैदेशिक लगानी भन्नाले के बुझ्नुहुन्छ त? वैदेशिक लगानी भनेको चाहिँ कुनै पनि विदेशी व्यक्ति, कम्पनी वा संस्थाले नेपालको उद्योग, व्यापार वा पूर्वाधारमा पुँजी, प्रविधि, सिप वा मेसिनरीको रूपमा गर्ने लगानीलाई हामी एफडिआई अथवा प्रत्यक्ष वैदेशिक लगानी भनेर भन्छौँ। त्यस्तै नेपालमा चाहिँ एफडिआईलाई नियमन गर्नको लागि अहिले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 लागू भएको छ। तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ एमसिक्यूमा सोध्न सक्छ, नेपालमा एफडिआई नियमनको लागि तलका मध्ये कुन कानुन चाहिँ अहिले नेपालमा कार्यान्वयनमा रहेको छ भनेर सोध्यो भने विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 चाहिँ अहिले कार्यान्वयनमा रहेको छ। विदेशी लगानीका लागि चाहिँ न्यूनतम सीमा 2 करोड तोकिएको छ। पहिला चाहिँ यो 5 करोड थियो, तर लगानी भित्र्याउन सहज गर्नका लागि चाहिँ यो घटाइएको छ है। यो चाहिँ यो किन टिक लगाएको भन्दाखेरि नि साथीहरू, म तपाईँलाई एउटा कुरा भन्छु। मैले चाहिँ यो भिडियो चाहिँ अघि रेकर्ड गरेको थिएँ है, तर अघि रेकर्ड गरिसकेर म चाहिँ ढुक्क भएर बसेको थिएँ, तर भिडियो चाहिँ एक्कासी डिलिट भएछ मोबाइलबाट होइन। यो चाहिँ म मोबाइलमा रेकर्ड गरिराखेको छु। मोबाइलमा मैले के अरू कुराहरू डिलिट गर्न लागेको थिएँ, तर यो त्यो भिडियो नै डिलिट भएछ। त्यसपछि चाहिँ मैले यो फेरि रेकर्ड गरिराखेको छु, त्यही भएर चाहिँ यो यस्तो देखेको हो। यसमा चाहिँ म तपाईँहरूलाई मिलाएर लैजान्छु है त। ओके, अब नेपालमा चाहिँ वैदेशिक लगानीलाई संस्थागत गर्नको लागि के कस्ता व्यवस्थाहरू भएका छन् अथवा स्वीकृति दिने निकायहरू के के छन् भनेर तपाईँले जान्नुपर्ने हुन्छ। वैदेशिक लगानीलाई चाहिँ स्वीकृति दिनको लागि चाहिँ उद्योग विभाग छ, अब लगानी बोर्ड नेपाल छ। उद्योग विभाग चाहिँ रु 6 अर्बभन्दा कम पुँजी भएका परियोजनाहरूको वैदेशिक लगानी स्वीकृति गर्ने काम यसले गर्छ। त्यस्तै लगानी बोर्ड नेपालले चाहिँ रु 6 अर्बभन्दा बढी पुँजी भएका वा 200 मेगावाटभन्दा बढी क्षमताका जलविद्युत आयोजनाहरूको लगानी स्वीकृत गर्ने कार्य गर्छ। यसको स्थापना चाहिँ 68 सालमा भयो। यो भनेको चाहिँ सन् 2011मा यसको स्थापना भएको देखिन्छ र यसको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुपर्ने चाहिँ व्यवस्था रहेको छ। अब नेपालमा वैदेशिक लगानीको अवस्था अथवा वर्तमान तथ्याङ्कहरू के कस्ता छन् यसको बारेमा हामी विस्तृतमा छलफल गरौँ। नेपालमा विदेशी लगानीको प्रतिबद्धता चाहिँ धेरै आउँछ होइन, तर यथार्थ रूपमा चाहिँ धेरै कम हुन्छ। यसको अन्तर चाहिँ धेरै छ। वैदेशिक लगानी गर्छु भन्नेहरू चाहिँ धेरै हुन्छन्, तर यथार्थतामा चाहिँ धेरै कम हुन्छ। यसको ग्याप चाहिँ धेरै ठुलो छ। सबैभन्दा बढी लगानी गर्ने देशहरूमा चाहिँ प्रतिबद्धताका आधारमा हेर्ने हो भने सबैभन्दा धेरै प्रतिबद्धता गर्ने अथवा म चाहिँ लगानी धेरै गर्छु भनेर कमिटमेन्ट गरेको गरे गर्ने चिन हो है। र कुल यथार्थ मौजातको आधारमा सबैभन्दा अगाडि चाहिँ भारत छ। नेपालमा रहेको कुल एफडिआईको मौजातमा 30% भन्दा बढी हिस्सा चाहिँ भारतको रहेको देखिन्छ। र क्षेत्रगत लगानीमा चाहिँ नेपालमा सबभन्दा बढी वैदेशिक लगानी औद्योगिक क्षेत्र अथवा उत्पादनमूलक क्षेत्र र सेवा क्षेत्रको रहेको छ। यो कुराहरू तपाईँहरूले साधारणतया बुझ्नु पर्यो। अब लगानी सम्मेलनको बारेमा केही कुराहरू बुझिराख्नुहोस्, यो एक्जाममा आउन सक्छ। नेपालमा वैदेशिक लगानी भित्र्याउन हालसम्म 3वटा ठुला अन्तर्राष्ट्रिय लगानी सम्मेलनहरू चाहिँ भइसकेका छन्। पहिलो सम्मेलन चाहिँ 2017मा भयो, दोस्रो चाहिँ 2019मा र तेस्रो चाहिँ यो 2081 सालको वैशाख 16 र 17 गते भएको थियो, काठमाडौँमा सम्पन्न भएको थियो। र तपाईँहरूले यो वैदेशिक लगानीबाट यति कुराहरू जान्नुभयो भने इनफ हुन्छ है। अब वैदेशिक सहायताबाट पनि जाउँ। वैदेशिक सहायता भनेको सामान्यतया के हो त भन्दाखेरि विकासोन्मुख देशहरूको आर्थिक र सामाजिक विकासका लागि विकसित देश वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले प्रदान गर्ने पुँजी, प्रविधि र प्राविधिक सहयोगलाई चाहिँ वैदेशिक सहायता भनेर हामी जान्दछौँ। यसलाई चाहिँ ओडिआई अथवा ओडिए अथवा अफिसियल डेभलपमेन्ट एसिस्टेन्स पनि भनिन्छ। यो कति किसिमको हुन्छ भनेर तपाईहरुलाई परीक्षामा सोध्यो भने यो चाहिँ तीन किसिमको हुन्छ र कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ यो चाहिँ अनुदान भन्ने हुन्छ, सहुलियतपूर्ण ऋण भन्ने हुन्छ र एउटा चाहिँ प्राविधिक सहायता भन्ने हुन्छ। यो चाहिँ वैदेशिक सहायताको प्रकारहरू हो। अब अनुदान भनेको चाहिँ के हो त भन्दाखेरि सामान्यतया बुझ्दाखेरि चाहिँ अनुदान भनेको फिर्ता गर्न नपर्ने रकमलाई चाहिँ हामी अनुदान भनेर भन्छौँ। सहुलियतपूर्ण ऋण भनेको चाहिँ लामो ग्रेस अवधि र एकदमै न्यून ब्याजदर, प्राय 1% भन्दा पनि कम भएको त्यस्तो ऋणलाई चाहिँ सहुलियतपूर्ण ऋण भनेर हामी बुझ्छौँ। प्राविधिक सहायता भनेको अब विशेषज्ञ सेवा भयो, तालिम भयो, प्रविधि दिने कामहरू चाहिँ प्राविधिक सहायता अन्तर्गत पर्दछ। यो चाहिँ धेरै महत्त्वपूर्ण छ है। अब नेपालमा वैदेशिक सहायता भनेको छ, नेपालले प्राप्त गरेको पहिलो वैदेशिक सहायता चाहिँ अमेरिकाको पोइन्ट अफ फोर प्रोग्राम अन्तर्गत 1951 को जनवरी 23मा, यो मिति पनि याद गर्नु होला र अमेरिका भन्ने पनि याद गर्नु होला। यो चाहिँ 22,000 रकम थियो। यो अनुदान चाहिँ नेपालले प्राप्त गरेको पहिलो वैदेशिक सहायता हो। यो चाहिँ पोइन्ट अफ फोर प्रोग्राम अन्तर्गत चाहिँ प्राप्त गरेको थियो नेपालले। त्यस्तै दोस्रो सहायता अब यो एक्जाममा सोध्दैन होला, 1952मा भारतबाट प्राप्त भएको थियो। र पहिलो बहुपक्षीय सहायता सोध्यो भने नेपालले सन् 1952मा कोलम्बो प्लानबाट चाहिँ पहिलो बहुपक्षीय सहायता चाहिँ लिन सुरु गरेको थियो है त। नेपाललाई सहायता दिने दाताहरूको समूहलाई चाहिँ नेपाल एन्ड ग्रुप भनिन्छ। यसको चाहिँ 1976मा स्थापना भएको थियो। अहिले चाहिँ यो चाहिँ रूपान्तरण भएर नेपाल विकास मञ्च भन्ने गरिन्छ यसलाई। अब यो वर्तमान अवस्था र तथ्याङ्कहरू चाहिँ तपाईँहरूले आर्थिक सर्वेक्षणमा पनि हेर्न सकिन्छ र यो पिडिएमओको रिपोर्टहरूमा पनि हेर्न सकिन्छ। मैले चाहिँ आवश्यक पर्ने तथ्याङ्कहरू यसमा राखेको छु, अरू कुराहरू तपाईँहरूले घोक्नु पर्दैन होइन। एमसिक्यूको लागि, यो प्री टेस्टको लागि चाहिँ यति पढ्नुभयो भने पुग्छ है त। अब यसमा धेरै केयरमेट भइहाल्यो। अब अघि चाहिँ मैले त्यत्रो भिडियो बनाएर होइन त्यो डिलिट भइहाल्यो। ओके, विगतमा नेपालले धेरै अनुदान पाउने गर्थ्यो, तर अहिले चाहिँ देशको आर्थिक आकार बढेसँगै र अल्पविकसितबाट चाहिँ अहिले सन् 2030सम्म स्तरोन्नति हुने क्रममा छ नेपाल चाहिँ। त्यही भएर अनुदान घटेर ऋणको हिस्सा अत्यधिक बढेको छ र अहिले चाहिँ सरकारले ऋण लिएकोले ऋण लिएकोले गरिरहेको छ। तपाईँहरूले पनि देख्नुभयो होला सोसियल मिडियाहरूमा। हाल प्राप्त हुने कुल वैदेशिक सहायतामा ऋणको हिस्सा 85% भन्दा बढी र अनुदान जम्मा 15% भन्दा कम छ है। अब प्रमुख विकास साझेदारहरू को को हुन् त हाम्रा भन्दाखेरि बहुपक्षीय साझेदारहरूमा चाहिँ विश्व ब्याङ्क पहिलो नम्बरमा आउँछ, त्यसपछि एसियाली विकास ब्याङ्क आउँछ। धेरै साथीहरूलाई के लाग्छ भने नेपाललाई चाहिँ धेरै बहुपक्षीय सहयोग चाहिँ एडिबीले गर्छ भन्ने लाग्छ, तर होइन। यसले तथ्याङ्कमा के भन्छ भन्दाखेरि विश्व ब्याङ्कले चाहिँ नेपाललाई बढी चाहिँ योगदान गरेको देखिन्छ। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोष भयो, नेपाललाई सबैभन्दा धेरै ऋण दिने संस्था भनेको विश्व ब्याङ्क हो है। त्यसै द्विपक्षीय भनेको छ, द्विपक्षीय चाहिँ अमेरिका भयो, बेलायत, भारत, चीन र जापान। नेपाललाई चाहिँ द्विपक्षीय सहायता दिने सबैभन्दा ठुलो देश सोध्यो भने अमेरिका हो र द्विपक्षीय ऋण दिने सबैभन्दा ठुलो देश सोध्यो भने जापान हो है। यो डाटा चाहिँ याद गर्नुहोला। हाल चाहिँ अर्थ मन्त्रालयले वैदेशिक सहायता परिचालन नीति 2082 जारी गरिसकेको छ। यो पनि तपाईँहरूले जानिराख्दाखेरि राम्रो हुन्छ। अब नेपालको सार्वजनिक ऋणको अवस्था भनेको छ। यो चाहिँ कुन डाटा हो त भन्दाखेरि यो डाटा चाहिँ 2083 सालसम्मको डाटा हो, 83 सालको वैशाखसम्मको डाटा हो है। यही डाटाहरू तपाईँहरूले पढ्दा हुन्छ। यसमा चाहिँ अब कुल सार्वजनिक ऋण हेर्नुहुन्छ भने कुल सार्वजनिक ऋण चाहिँ नेपालको अहिले 29 खर्बभन्दा धेरै नाघिसकेको छ, 29 खर्ब 75 अर्ब 4 करोडभन्दा माथि छ। यो डाटाहरू चाहिँ तपाईँहरूले याद गर्नु होला है, यो चाहिँ धेरै महत्त्वपूर्ण छ। जिडिपीसँगको रेसियो हेर्ने हो भने 45.08% चाहिँ जिडिपीसँगको अनुपात रहेको छ। अब ऋणको स्ट्रक्चर चाहिँ कस्तो छ भन्दाखेरि कुल ऋणमा आन्तरिक ऋण र बाह्य ऋणको हिस्सा चाहिँ करिब 50-50 जस्तै छ, कहिले बाह्य त कहिले आन्तरिक चाहिँ थोरै तलमाथि हुन्छ। नेपालले विदेशी संस्थालाई तिर्नुपर्ने ऋण करिब 12 खर्बभन्दा बढीको हाराहारीमा छ है। यति कुराहरू चाहिँ तपाईँहरूले नेपालको सार्वजनिक ऋणको अवस्था बुझ्नुपर्छ। अब यो आन्तरिक ऋण र बाह्य ऋण कति छ त्यो यो तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले चाहिँ यो वैशाख 2083सम्मको डाटा हो, यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो ऋण भन्ने कुरा चाहिँ कहिले बढी हुन्छ कहिले कम हुन्छ है, तर नेपालको हकमा चाहिँ बढीको बढी हुन्छ, तर तुलनात्मक रूपमा चाहिँ कहिलेकाहीँ अब अवधिको रूपमा चाहिँ कहिले घट्ला कहिले बढ्ला। अब अहिले यति छ भने अब तपाईँको परीक्षा हुँदासम्म यो बढ्न पनि सक्छ घट्न पनि सक्छ होइन। अब यसमा सुपर फ्याक्टर फाइल भनेको छ। अब यसमा केही महत्त्वपूर्ण कुराहरू छन् यो टपिकसँग सम्बन्धित। अब यसबाट आउन सक्ने क्वेसन भनेको विदेशी लगानी भित्र्याउनका लागि न्यूनतम लिमिटेसन चाहिँ कति तोकिएको छ भनेर सोध्यो भने 2 करोड तोकिएको छ। नेपालमा प्राप्त वैदेशिक लगानी मध्ये प्रतिबद्धता सबैभन्दा बढी कुन देशले गर्छ त भन्दाखेरि चीनले गर्छ। नेपालमा कुल यथार्थ वैदेशिक लगानी सबैभन्दा बढी कुन देशको छ भन्दाखेरि भारतको छ।
त्यस्तै 6 अर्बभन्दा माथिका परियोजनाको विदेशी लगानी कसले स्वीकृत गर्छ भनेर सोध्यो भने लगानी बोर्डले गर्छ। त्यस्तै नेपालले पहिलो वैदेशिक सहायता कुन देशबाट प्राप्त गरेको हो भनेर सोध्यो भने संयुक्त राज्य अमेरिकाले पोइन्ट फोर प्रोग्रामको लागि 1951मा चाहिँ गरेको थियो। त्यस्तै नेपाललाई बहुपक्षीय वैदेशिक सहायता प्रदान गर्ने सबैभन्दा ठुलो संस्था कुन हो भनेर सोध्यो भने विश्व ब्याङ्क हो। र हाल नेपालको कुल सार्वजनिक ऋण जिडिपीको कति प्रतिशत छ भनेर सोध्यो भने करिब 43% छ, हामीले माथि हेरिसकेका छौँ। अन्तर्राष्ट्रिय विकास सहायता नीति 2076 अनुसार नेपालले न्यूनतम कति डलर भन्दा कमको वैदेशिक अनुदान लिँदैन भनेको छ। 50 लाख डलर भन्दा कमको चाहिँ वैदेशिक अनुदान चाहिँ नेपालले लिँदैन अन्तर्राष्ट्रिय विकास सहायता नीति अनुसार भनेको छ है, यो चाहिँ याद गर्नुहोला। त्यस्तै पछिल्लो तेस्रो लगानी सम्मेलन चाहिँ कहिले सम्पन्न भयो त? पछिल्लो तेस्रो लगानी सम्मेलन चाहिँ 2081 सालको वैशाख 16 र 17 गते चाहिँ सम्पन्न भएको थियो। यति कुराहरू पढ्नुभयो भने यो वैदेशिक सहायताबाट तपाईँहरूलाई चाहिँ इनफ हुन्छ है त। अब हामीले चाहिँ मैले अघि तपाईँहरूलाई सुरुमा भनेको थिएँ हामी एमसिक्यूमा पनि जान्छौँ भनेर, र हिजोको बाँकी टपिकहरू यो दुईटा मात्र थियो र अब चाहिँ हामी यो एमसिक्यूहरूमा चाहिँ जान्छौँ। एमसिक्यूमा चाहिँ हामी सुरुबाट नै जान्छौँ। यसमा चाहिँ मैले लगभग यो टपिकबाट मात्रै 200 देखि 300 सम्म चाहिँ एमसिक्यूहरू तयार गरेको छु र हाइली प्रोबेबल एमसिक्यूहरू मात्रै यसमा राखिएको छ। यसमा अनावश्यक कुराहरू केही पनि छैन, एक्जाममा आउन सक्ने प्रोबेबल क्वेसनहरूलाई मात्र समेटिएको छ। त्यसैले तपाईँहरूले चाहिँ अन्तिमसम्म हेर्नुहोला। बिचैमा तपाईँहरू छोड्नुहुन्छ यो क्लासहरू भने चाहिँ तपाईँहरूले सुरुबाट नै नहेर्नुहोला, किनभने तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने धेरै कुराहरू सिक्नुहुन्छ। बिचैमा मात्रै छोड्नुभयो भने त्यो हेरेको जस्तो पनि नहेरेको जस्तो पनि हुन्छ क्या त्यो चाहिँ है। ल आज चाहिँ हामी 30वटा क्वेसन मात्रै हेर्छौँ है, 30वटा हेर्छौँ। भोलि चाहिँ यो सबै कुराहरूलाई कभर गरौँला बरु भोलि वा पर्सिसम्म। त्यसपछि चाहिँ हामी अर्को टपिकमा पनि जानेछौँ। अब एक दुईजना साथीहरूले चाहिँ यो पब्लिक इन्टरप्राइजेसको चाहिँ अलिक चाँडो ल्याइदिनु सर भनिराख्नु भएको छ होइन। पब्लिक इन्टरप्राइजेसको कस्तो छ भन्दाखेरि त्यसबाट चाहिँ क्वेसनहरू धेरै आउँछन्, त्यो मलाई पनि थाहा छ है, मैले पनि सिलेबस हेरेको छु। त्यसबाट क्वेसनहरू धेरै आउँछन् र त्यसलाई चाहिँ हामी यो पछि आर्थिक विकास, हामीले यो आर्थिक विकासभित्रका 6-7वटा टपिकहरू छन्, यो टपिकहरू पढ्नलाई 8-10 दिन जति लाग्छ। त्यसपछि चाहिँ हामी पब्लिक इन्टरप्राइजेसका सबै टपिकहरूलाई चाहिँ पढ्नेछौँ र तपाईँहरू ढुक्क हुनुहोस्, पब्लिक इन्टरप्राइजेसबाट तपाईँहरूले जति क्वेसन आउँछन् त्यसको लगभग 90% तपाईँले मिलाउने गरेर हामी चाहिँ पढ्छौँ है। पब्लिक इन्टरप्राइजेस चाहिँ यो टपिकहरू सकिसकेपछि हामी बिस्तारै हेरौँला र अरू टपिकहरू पनि छन्, कार्यालय व्यवस्थापन, सार्वजनिक व्यवस्थापन होइन, त्यस्तै तपाईँको संविधान शासन व्यवस्था लगायतका अरू धेरै टपिकहरू छन्। लगभग हामी सबै टपिकहरू यो 60 दिनमा चाहिँ हामी सक्नेछौँ, सक्ने प्रयास गर्छौँ र लगभग अब यो भूगोल र इतिहास पनि हामी लास्ट लास्टतिर हेरौँला, तर सुरुमा चाहिँ महत्त्वपूर्ण टपिकहरूमा मात्र हामी छलफल गरौँ है त। अब यो क्वेसन भनिराख्दाखेरि चाहिँ एमसिक्यू फर्मेटमा सुरुमा क्वेसन पढ्दाखेरि तपाईँहरूले सुन्ने र क्वेसन सुन्ने बित्तिकै तपाईँहरूले चाहिँ अप्सन हेरेर मनमा नै तपाईँहरूले चाहिँ आफैले आन्सर चाहिँ एजम्पसन गर्नु पर्यो, अनुमान गर्ने। मैले यहाँ पढेको पढेँ पढेको पढेँ गरेर तपाईँहरूलाई त्यो प्र्याक्टिस हुँदैन। मैले चाहिँ यहाँ सुरुमा क्वेसन पढ्छु, मैले क्वेसन पढ्ने बित्तिकै तपाईँहरूले चाहिँ अप्सनमा कुन अप्सन चाहिँ राइट छ भनेर तपाईँहरूले दिमागमा आफैले भन्ने, त्यस्तो गर्नुभयो भने टाइम म्यानेज हुन्छ। तपाईँहरूले एक्जाममा पनि त्यही स्पिडमा तपाईँहरूले अप्सनमा टिक लगाउनुपर्छ, किनभने जम्मा 45 मिनट जति समय हुन्छ, त्यो समयमा चाहिँ अप्सनहरूलाई चाहिँ अलिकति चाँडो चाहिँ तपाईँहरूले चाँडो मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र जान्ने सिपको विकास चाहिँ हुन्छ है। ल यति कुराहरू मैले तपाईँहरूलाई भने र अब हामी क्वेसनतिर लागौँ। सबैभन्दा पहिलो क्वेसन चाहिँ आजको एकैछिन है। ओके, पहिलो प्रश्न रहेको छ, कुल राष्ट्र उत्पादनको अवधारणा सर्वप्रथम कसले प्रस्तुत गरेका थिए? ल भन्नुहोस् त, कुल राष्ट्र उत्पादनको अवधारणा सर्वप्रथम कसले प्रस्तुत गरेका थिए? Adam Smith, Simon, John Maynard Keynes, Amartya Sen. सही आन्सर रहेको छ साइमन। साइमनले चाहिँ सबैभन्दा पहिला कुल राष्ट्र उत्पादनको अवधारणा प्रस्तुत गर्नुभएको थियो। ओके, दोस्रो प्रश्न रहेको छ, अमेरिकी अर्थशास्त्री साइमन कुजनेट्सले कुन वर्ष अमेरिकी काङ्ग्रेसमा पहिलो पटक जिडिपीको अवधारणा प्रस्तुत गरेका थिए? हिजो हामीले सबै पढिसकेका छौँ है, तपाईँहरूलाई यो प्र्याक्टिस गर्नको लागि हो र हामीले माथि पढेका मात्र यसमा नहुन सक्छन्, कतिपय क्वेसनहरू नयाँ पनि हुन सक्छन्। यसको सही उत्तर रहेको छ अप्सन बी 1934 है। 3 नम्बरमा सोधिएको छ, विश्वभर अर्थतन्त्र मापन गर्ने मुख्य आधारको रूपमा रहेको जिडिपीलाई कुन सम्मेलनपछि मान्न थालियो भनेको छ है। विश्वभर अर्थतन्त्र मापन गर्ने मुख्य आधारका रूपमा जिडिपीलाई कुन सम्मेलनपछि मान्न थालियो?
यसको सही उत्तर रहेको छ अप्सन सी ब्रेटन वुड्स सम्मेलन है। 7 नम्बरमा सोधेको छ, प्रचलित मूल्यमा मापन गरिने र जसमा मुद्रास्फीति पनि जोडिएको त्यस्तो जिडिपीलाई के भनिन्छ? कस्तो प्रकारको जिडिपी हो भनेर सोधेको है। प्रचलित मूल्यमा मापन गरिने र जसमा मुद्रास्फीति पनि जोडिएको हुने त्यस्तो जिडिपीलाई कस्तो जिडिपी भनिन्छ? Nominal, real, potential, actual. यसको सही उत्तर रहेको छ अप्सन ए नोमिनल जिडिपी। प्रश्न नम्बर 5 मा सोधिएको छ, कुनै एउटा निश्चित आधार वर्षको मूल्यलाई आधार मानेर मापन गरिने जिडिपी कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी रियल जिडिपी। 6 नम्बरमा सोधेको छ, वास्तविक आर्थिक वृद्धि दर तलका मध्ये कुन सूचकबाट निकालिन्छ? धेरै महत्त्वपूर्ण छ है। वास्तविक आर्थिक वृद्धि दर तलका मध्ये कुन सूचकबाट निकालिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी रियल जिडिपी है। 7 नम्बरमा सोधेको छ, जिडिपी मापन गर्ने व्यय विधिको सूत्र कुन हो भनेको छ है। ल, हिजो हामीले यो सूत्रको बारेमा पढिसकेका छौँ। यसको सही उत्तर रहेको छ अप्सन बी जिडिपी बराबर C plus I plus G plus X minus M। वास्तवमा यसलाई चाहिँ एक्स माइनस एम चाहिँ भनिँदैन, तर पढ्दाखेरि चाहिँ मैले यो एक्स र एम भनेको है, एक्स माइनस एम भनेको हो। यसलाई के भनिन्छ एकछिनमा आउँछ हामी। 8 नम्बरमा सोधेको छ, व्यय विधि अथवा खर्च विधिमा प्रयोग हुने C plus I plus G plus X minus एममा एक्स र एमले क्रमशः केलाई जनाउँछ भनेर सोधेको छ। ल भन्नुहोस् त। यसको सही उत्तर रहेको छ अप्सन सी एक्सपोर्ट र इम्पोर्ट, निर्यात र। 9 नम्बर प्रश्नमा दिएको छ, ज्याला नाफा, ब्याज र भाडा जोडेर राष्ट्रिय आय मापन गर्ने विधिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी आय विधि अथवा आम्दानी विधि। 10 नम्बरमा सोधेको छ, जिडिपी र जिएनपी बीचको मुख्य फरक कुन तत्त्वले निर्धारण गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन सी विदेशबाट प्राप्त खुद आयले निर्धारण गर्छ। त्यस्तै नेपालमा जिडिपी लगायतका राष्ट्रिय लेखा तथ्याङ्कहरू मापन तथा प्रकाशन गर्ने आधिकारिक निकाय कुन हो? 11 नम्बरमा सोधिएको छ, नेपालमा जिडिपी लगायतका राष्ट्रिय लेखा तथ्याङ्कहरू मापन तथा प्रकाशन गर्ने आधिकारिक निकाय कुन हो? यसको सही उत्तर रहेको छ राष्ट्रिय तथ्याङ्क कार्यालय। 12 नम्बरमा सोधेको छ, नेपालले हाल जिडिपी मापनका लागि कुन आर्थिक वर्षलाई आधार वर्ष मानेको छ? ल, यसको आन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला है। यो 12 र 13 नम्बर क्वेसनको आन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। यसमा अप्सन सही पनि हुनसक्छ, अप्सन तपाईँहरूले खोजेर भए पनि यसको सही उत्तर चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुहोला। र अर्को कुरा चाहिँ तपाईँहरूलाई चाहिँ यो सिरिजहरू चाहिँ कस्तो लागिराखेको छ त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्नुहोला। तपाईँलाई राम्रो लागिराखेको छ, बुझिराख्नु भएको छ र केही फाइदा भइराखेको छ भने कमेन्ट गर्नुहोला। हामी कन्टिन्यू गर्नेछौँ अवश्य पनि। र हामीले सुरुको दिनमा नै कमिटमेन्ट गरिसकेका छौँ तपाईँहरूलाई कि हामी 60 दिनसम्म निरन्तर रूपमा यो पुरै कोर्सको चाहिँ हामी तपाईँलाई भिडियोहरू उपलब्ध गराउँछौँ। र यो छोटो भिडियोहरू भए पनि तपाईँहरूलाई चाहिँ बढीभन्दा बढी एक्जाममा चाहिँ आउन सक्ने क्वेसनहरूलाई चाहिँ ट्र्याकल गरेर हामीले चाहिँ यसमा चाहिँ राखेका हुन्छौँ। पक्कै पनि तपाईँहरूको यो पूर्वयोग्यता परीक्षा पास गर्नको लागि चाहिँ यो कन्टेन्टले तपाईँलाई धेरै हेल्प गर्नेछ भनेर चाहिँ हामीले विश्वास लिएका छौँ। तपाईँलाई कस्तो लागिराखेको छ त्यो कमेन्ट गर्नुहोला। र तपाईँहरूको कोही साथीहरू पनि पूर्वयोग्यता परीक्षाको तयारी गरिराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि यो भिडियोहरू हेर्न भन्नुहोला। र तपाईँहरूमध्ये जो जसले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई पनि सब्सक्राइब गर्न हुन अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूलाई फाइदामूलक भइराखेको छ अथवा यसबाट केही न केही तपाईँहरूले सिकिराख्नु भएको छ भने र भविष्यमा पनि तपाईँहरूलाई काम लाग्न सक्छ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। अन्यथा तपाईँहरूलाई चाहिँ अहिलेको लागि मात्रै हो भने चाहिँ नगर्नुहोला, किनभने चाहिँ तपाईँहरूलाई लामो समय अवधिसम्म चाहिँ चाहिन्छ। मलाई चाहिँ यस्तो कन्टेन्टहरू आवश्यक पर्छ, म लोकसेवा पढ्ने विद्यार्थी हो तपाईँलाई लाग्छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला। पक्कै पनि च्यानलले चाहिँ तपाईँहरूलाई हेल्प गर्नेछ। र यो दुईवटा क्वेसनहरू चाहिँ यसको आन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला है। 14 नम्बर प्रश्नमा हेरौँ, नेपालले औद्योगिक वर्गीकरणको अन्तर्राष्ट्रिय मापदण्ड अपनाउँदै अर्थतन्त्रलाई कतिवटा आर्थिक क्रियाकलापहरू वा आर्थिक इकाइहरूमा वर्गीकरण गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 18वटा। त्यस्तै 15 नम्बरमा सोधेको छ, नोमिनल जिडिपीका आधारमा विश्वका उत्कृष्ट 5 देशहरूको सही क्रम कुन हो? यसको सही आन्सर रहेको छ अमेरिका, चीन, जर्मनी, जापान र भारत। त्यस्तै हालै नोमिनल जिडिपीको आकारमा जापानलाई उछिन्दै विश्वको तेस्रो ठुलो अर्थतन्त्र बन्न सफल राष्ट्र कुन हो? यसको सही आन्सर रहेको छ अप्सन सी जर्मनी। 17 नम्बरमा सोधेको छ, क्रय शक्ति क्षमताका आधारमा विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी चीन हो। त्यस्तै 18 नम्बरमा सोधेको छ, आर्थिक सर्वेक्षण 2082-83 को अनुमान अनुसार नेपालको अर्थतन्त्रको कुल आकार कति पुगेको छ? अप्सन हेरेर अनुमान गर्नुहोला है।
यसको सही उत्तर रहेको छ अप्सन बी 66 खर्ब 9 अर्ब। मैले तपाईँहरूलाई भिडियोमा अलिकति फरक डाटाहरू राखेको हुन सक्छु। त्यो कुन डाटा हो त भन्दाखेरि त्यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको डाटा हो है। त्यो पनि सही हो, यो पनि सही हो। तपाईँहरूलाई चाहिँ परीक्षामा आर्थिक सर्वेक्षणबाट नै प्रायः प्रश्नहरू आइराखेको हुन्छ, त्यही भएर तपाईँहरूले आर्थिक सर्वेक्षणको डाटाहरूलाई चाहिँ बढी प्राथमिकतामा राखेर हेर्नुहोला र साथसाथै राष्ट्रिय तथ्याङ्क कार्यालयको डाटाहरूलाई पनि हेर्नुहोला। 19 नम्बरमा सोधेको छ आर्थिक वर्ष 2082-83 को अनुमानित आर्थिक वृद्धि दर कति रहेको छ? एकदमै धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ, अब यहाँनिर टिक लगाइकै रहेछ 3.85%। 20 नम्बरमा सोधेको छ आगामी आर्थिक वर्षको बजेटले, आगामी आर्थिक वर्ष भनेको भयो 83-84 को बजेटले भन्न खोजेको हो, बजेटले कति प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ? यसको सही आन्सर रहेको छ अप्सन सी 7%। 21 नम्बरमा सोधेको छ बजेट 2083-84 अनुसार मुद्रास्फीतिलाई कति प्रतिशतमा सीमित राख्ने लक्ष्य लिएको छ? यसको आन्सर भन्नुहोस् ल। यसको सही उत्तर रहेको छ अप्सन बी 6%। तर अहिलेको यो मौद्रिक नीतिले चाहिँ 5.5 प्रतिशतमा राखेको छ है। बजेट र मौद्रिक नीतिको अब फरक फरक हुन्छ होइन। अब बजेटले नै सोध्छ प्रायः जस्तो, मौद्रिक नीति त्यस्तो नसोध्ला, सोध्यो भने 5.5% हो, बजेटले सोध्यो भने 6% चाहिँ लगाउनु होला। नेपाल सरकारले आर्थिक वर्ष 2083-84 का लागि कुल कति आकारको बजेट ल्याएको छ? अब यो बजेटको बारेमा चाहिँ हामी पछि डिटेलमा पढ्छौँ है। 21 खर्बको बजेट हो। 23 नम्बरमा सोधेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन कति अमेरिकी डलर रहेको छ भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन सी 1513 डलर। त्यस्तै 24मा सोधेको छ आर्थिक सर्वेक्षण हो है, यहाँनिर आर्थिक वर्ष भएको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी कति पुगेको छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी है, 1535 डलर हो। त्यस्तै 25 नम्बरमा सोधेको छ आर्थिक सर्वेक्षण 2082-83 को प्रारम्भिक अनुमान अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आम्दानी कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 2055 डलर है। त्यस्तै 26मा सोधेको छ नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? र यसको सही आन्सर रहेको छ अप्सन बी 24%। त्यस्तै गैर कृषि क्षेत्रको योगदान सोधेको छ। अब यसमा चाहिँ 100मा माथिको 24% घटाउनु भयो भने 76% बाँकी रहन्छ होइन। ल, गैर कृषि क्षेत्रको योगदान चाहिँ 76% छ। त्यस्तै वृहत क्षेत्रगत वर्गीकरण अनुसार प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 24.46%। त्यस्तै 29 नम्बरमा सोधेको छ अर्थतन्त्रमा द्वितीय क्षेत्रको योगदान कति रहेको छ? द्वितीय क्षेत्रको योगदान कति छ ल भन्नुहोस् त साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन बी 13.73%। 30 नम्बर प्रश्नमा सोधेको छ नेपालको कुल जिडिपीमा सबैभन्दा ठुलो हिस्सा ओगटेको सेवा क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी है, 61.81%। आजको लागि चाहिँ हामीले यो 30वटा क्वेसनहरू पनि गऱ्यौँ र हाम्रो यो 1 पोइन्ट हो कि कति पोइन्टको चाहिँ सकिसक्यो है। एकछिन हामी सिलेबस पनि हेरौँ। 3.1 को चाहिँ हाम्रो यो टपिक सकिसकेको छ र यसबाट चाहिँ हामी एमसिक्यू गर्न चाहिँ बाँकी छ है। फेरि हामीले डिटेलमा मात्रै पढेका छौँ, एमसिक्यूको प्र्याक्टिस गर्न चाहिँ बाँकी छ। यो टपिकबाट चाहिँ तपाईँहरूले अहिले पढ्नुभयो भने 2 महिनापछि पनि यो डाटाहरू उस्तै रहन्छ, किनभने अब 2 महिनामा डाटाहरू चेन्ज हुने कुरा भएन है। यो तपाईँहरूले चाहिँ अब यो आर्थिक सर्वेक्षण राम्रोसँग पढ्नु होला। त्यस्तै यो अन्य सर्वेक्षणका कुराहरू म तपाईँहरूलाई पछिसम्म पनि अपडेट गराउनेछु। यसमा कुनै डाटाहरू चेन्ज भयो भने चाहिँ पछि म तपाईँहरूलाई विभिन्न माध्यमबाट पनि अपडेट गराउने नै छु र हामीले यो टपिकहरू डिटेलमा छलफल गरेका छौँ। अब 1-2 दिन जति हामी यो टपिकहरूमा चाहिँ एमसिक्यू फर्मेटमा चाहिँ हामी प्र्याक्टिस गर्छौँ र त्यसपछि चाहिँ हामी योजनाबद्ध विकासमा जान्छौँ। यसबाट पनि हामी डिटेलमा चाहिँ पढ्नेछौँ र त्यसपछि चाहिँ क्षेत्रगत विकास भन्ने छ, यसलाई पनि हामी प्रत्येक टपिकहरूमा डिटेलमा तपाईँहरूलाई चाहिँ एक्जाममा क्वेसन नछुट्ने हिसाबले चाहिँ हामी यसमा छलफल गरौँला। त्यसपछि यो मौद्रिक नीति सम्बन्धी जानकारी छ र सहकारी सम्बन्धी कुराहरू हामी पढ्छौँ। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ ढुक्क हुनुहोला, तपाईँहरूले चाहिँ यसमा 100%मा 90% चाहिँ तपाईँहरूले यहीँबाट मिलाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यो चाहिँ अब एकजना साथीले भनिराख्नु भएको छ कि यो इन्टरप्राइजेस, पब्लिक इन्टरप्राइजेसको भनिराख्नु भएको थियो। ठिक छ, पब्लिक इन्टरप्राइजेसको चाहिँ हामी पछि गर्छौँ है। यो सकिसकेपछि, यो 3.5 सम्मको टपिकहरू सकिसकेपछि पब्लिक इन्टरप्राइजेसको चाहिँ हामी डिटेलमा गर्छौँ, त्यसको चिन्ता तपाईँ नगर्नु होला। तपाईँ चाहिँ के को चिन्ता गर्नुहोस् भन्दाखेरि अहिले चाहिँ यसैको मात्र चिन्ता गरिराख्नुहोस् है। यो टपिकहरूको चिन्ता गर्नुहोस्। यहाँबाट चाहिँ तपाईँहरूको 5वटा प्रश्नहरू आउँछ, 5वटामा 4वटा चाहिँ मिलाउनै पर्यो है। सकेसम्म 5मा 5 मिलाउनुपर्छ, होइन भने 4वटा चाहिँ मिलाउनै पर्छ है। ल, यति कुराहरू आज हामीले छलफल गऱ्यौँ। हामी अर्को भिडियोमा भेटौँला। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।